चिनियाँ कम्युनिस्ट पार्टीका महासचिव तथा राष्ट्रपति सी जिनपिङले व्यक्तिगत धन सम्पतिको लोभ गर्नेहरुले कम्युनिस्ट पार्टीको सदस्यता लिन नहुने बताएका छन्। राष्ट्रपति सीले व्यक्तिगत धन सम्पतिको जोह गर्ने कम्युनिस्ट नेताहरुले देश र जनता र कार्यकर्ताको सेवा गर्न नसक्ने बताएका छन्। चीनमा भ्रष्टाचारीहरुविरुद्ध विशेष अभियान चलाएर विश्व चर्चित बनेका सीले निजी धन सम्पतिको लोभ गर्नेहरुले कम्युनिस्ट पार्टीको राजनीतिमा लाग्नुभन्दा व्यापारमा लाग्नु सुझाव समेत दिएका छन्। चीनमा कम्युनिस्ट पार्टीका १९औं महाधिवेशनमा पूर्वसन्ध्यामा पार्टीका अन्तर्क्रिया प्रशिक्षणमा राष्ट्रपति सीले उक्त भनाई राखेको चिनियाँ सञ्चारमाध्यमहरुले बताएका छन्। सीले आफ्नो पहिलो कार्यकाल पूरा नहुँदासम्म १० लाख सरकारी कर्मचारी, १५० पार्टीका उच्च नेताहरूलाई भ्रष्टाचार संलग्न भएको भन्दै कारबाही गरिसकेका छन्। चीनमा पछिल्लो पटक मौलाउँदै गएको भ्रष्टाचारले हैरानी बनाएका चिनियाँ जनता र पार्टीका कार्यकर्ताहरूले सीको अभियानलाई साथ दिँदै आएका थिए। त्यसैगरी जनमुक्ति सेनाले पनि सीको अभियानको समर्थन गर्दै आएका छन्। महाधिवेशनले राष्ट्रपति सी दोस्रो कार्यकाल पार्टीको महासचिव बनाउने बताएका छन्। सत्य तथ्य जानकारी, खोजमूलक भिडियो र समय सान्दर्भिक ताजा कुराहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथमा बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। STY entertainment TV.